यो यति बेला हामी यो काठमाडौँ मल अगाडि छौँ र जङ्गी अड्डातिर जान खोजेका थियौँ। जङ्गी अड्डामा अहिले त्यस्तो केही छैन, जान पाइँदैन भन्ने कुरो आइसके पछाडि यतातिर सबै धेरैजना पत्रकार साथीहरू यता आउनु भएको छ। केही मात्रै भित्र होलान् भन्ने अड्कलबाजी छ त्यहाँनिर। एकदमै बाहिरको स्थिति एकदमै टाइट छ र यहाँ थुप्रै साथीहरू छन्, के के भन्दै हुनुहुन्छ यतातिर?
सागर ढकालको फोन नम्बर छ
छैन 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 छैन। यहाँ
बालेन शाह समर्थन गर्ने बालेन शाह एउटा यहाँको होइनन्। बालेन शाहको यो विषयमा जेनजी आउनु पर्यो, जेनजी आउनु पर्यो, जेनजी
को जेनजी ल्याउने?
यही हो।
को जेनजी ल्याउने अब? होइन, जेनजी को ल्याउने?
निर्णय भनेको अबको यो जुन अहिले रूपमा बसिरहेको जतिले बसेर निर्णय गराउँदै हुनुहुन्छ, अब चाहिँ हामी प्रत्येकजनाले
भित्र गइदिन्छ एकचोटि।
तपाईँले हर्क साम्पाङलाई सपोर्ट गर्नु तपाईँले हर्क सामाङलाई हामी सपोर्ट गर्छौँ।
6 महिना पनि हर्क सामाङले गरोस् न, हामी त्यो चाहन्छौँ।
सुशीला कार्की आउनुभयो भने फेरि पनि आन्दोलन फेरि गर्छौँ, हामी फेरि आन्दोलन गर्छौँ।
सुशीला कार्कीको सट्टामा हामी 6 महिना भए पनि हामी हर्क सामाङ चाहन्छौँ।
सुशीला कार्की आउनुभयो भने अरू आउँछ तर अहिले चाहिँ किनभने देश गइरहेको छ।
त्यसपछि अरू को को आउँछ? त्योभन्दा अगाडि अहिले 6 महिनै भए पनि हर्क सामाङले
अहिलेको समय भनेको देश कसरी बनाउ, यदि देशको माया हुनेले मात्रै म बनाउँछु भनेर अगाडि सर्छ मान्छे है। यदि देशको माया छैन भने त्यो मान्छे पछाडि हट्ने हो। अहिले बालेन शाह पछाडि हट्नु सुशीला कोइराला को हो?
अब त्यो चिन्दै नचिनेको मान्छे सुशीला कार्की जस्तो मान्छेलाई लिएर हुन्छ हामीले।
हामी सुशीला
जेनजी भनेको के हो?
अहिलेको देशको आवश्यकता चाहिँ के हो?
त्यस्तो बुढी भनेको त त्यस्तो केपी ओली।
अहिलेको देशको आवश्यकता भनेको पहिला कलेज बनाउनु पर्यो। एउटा कलेज अहिले हाम्रो कलेज भत्किएको छ होइन, हाम्रो देश नेपालमा
त्यो कुरो गरे होइन, अहिलेको निड के हो भने क्या? अहिले तत्कालिक के गर्नुपर्ने?
अहिलेको तत्कालीन निड भनेको सरकारमा हामीले हर्क साम्पाङलाई दिनुपर्छ।
सरकारलाई हर्क साम्पाङ जाओस्, जोसुकै जाओस्, हामीलाई केही मतलब छैन।
होइन,
जेनजीहरूको माग हो यो।
त्यो जेनजीको माग होइन, जेनजीको माग भनेको भ्रष्टाचारी जाओस्, तिनीहरू हटोस्। अहिले यो पहिला हाम्रो कोल्याप्स गर्नु पर्यो, हाम्रो प्रतिनिधि पठाउनु पर्यो त्यहाँ, जो नै जाओस् न हाम्रो प्रतिनिधि हुनु पर्यो क्या।
अहिले पहिलो सुरुमा प्रतिनिधि हुनु
यो त्यो भनेर नभनौँ न, हामी किन झगडा गर्ने भने क्या? किन झगडा गर्ने भन्नु अनि
हामीले झगडा गर्न खोजेको होइन, हामीले चाहिँ असल मान्छे चाहिँ छान्नु, असल मान्छे हुनुपर्छ।
असल मान्छेको कुरो नभए हाम्रो प्रतिनिधि यहाँ अल्झेर हुन्छ,
यहाँ
एउटा नेता छान्नु पर्यो यहाँबाट जाउँ। हाम्रो अनि के गर्नु खोजेको यो? हामी झगडा गरेर के गर्नु खोजेको?
कसले झगडा गरेर
अनि यो के गरे हो? यता गुट यता गुट यता गुट के हो?
होइन, यो सबै मिडिया पनि मिडियाहरू हो।
यो भएन, यो काम एक ठाउँमा बसेर कुरो गरौँ न, भयो त, सक्यो त।
मिडियाले आफ्नो आवाज राख्न पाउनुहुन्छ, हाम्रो आवाजहरू
ए यो भने हाम्रो आवश्यकता के हो? हाम्रो अहिले देशको आवश्यकता के हो त्यो गराउन सक्यो त कुरो
हो। अनि खै त हामीलाई जान दिएको खै?
हो त। यहाँ सबैजना बसौँ, सबैजना
यदि हाम्रो आवाजहरू राख्छ भने त यदि आर्मीहरूले हामीलाई जान दिनु पर्थ्यो नि त, खै त जान दिएको हामीलाई भित्र? यदि हामी बिहान 6 बजेदेखि आएर बसेका, हामी 6 बजेदेखि बिहान हिजोको रातिको समाचार देखेपछि 6 बजेदेखि आएर बसेका छौँ, तर आर्मीले हामीलाई भित्र जान दियो।
गएको छैन त भोलि दिन्छ नि त यार। के अहिले हामी
तर दुर्ग वर्ष सुशीला कार्कीलाई जान दिने, हामीलाई चाहिँ जान दिए, हामी चाहिँ जेनजी होइनौँ। त्यसैले यो हामी सम्पूर्ण जेनजीहरूको आवाज हो, यो मेरो मात्रै आवाज होइन। अहिले आएर गरेर हुन्छ। यो विभिन्न झोलेहरू, विभिन्न पार्टीको झोलेहरू आएर यहाँ गर्न खोजिरहेका छन्।
पक्कै पनि
यस्ता मान्छेहरूलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ।
यहाँनिर हर्क साम्पाङको नाम लिने बित्तिकै झक्किएर आइरहनु भएको थियो।
अर्को साम्पाङको नाम लेख्ने बित्तिकै सबैजना
उहाँ चाहिँ
अहिले झगडा नगरौँ, यो त्यो भनेर झगडा नगरौँ, पहिला प्रतिनिधि त्यहाँ पठाउँ, के के गर्नुपर्ने हो, के के चेन्ज ल्याउनु पर्ने हो पहिला त्यो गरौँ न, त्यसमा एकतारको झगडा गरेर हुन्छ यार।
हो। अबको जेनजीको हामीले चाहने भनेको हर्क साम्पाङलाई तपाईँले चाहिँ कसलाई प्रधानमन्त्री?
तपाईँको नाम
मलाई जोसुकै होस्, मलाई केही मतलब छैन, तर हाम्रो प्रतिनिधि गएर हामीलाई के के चेन्ज चाहियो?
चाहिँ के हो? तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ?
मेरो रामनरेश शाह, म मोरङ हो मेरो घर होइन, अहिले म काठमाडौँमै बस्छु, बच्चादेखि काठमाडौँमै हो।
ए कहाँबाट? ए तपाईँलाई चाहिँ हर्क साम्पाङप्रति आपत्ति?
मलाई कोही प्रति आपत्ति छैन। हाम्रो अहिले के चाहियो हो, निड के हो त्यो मात्र गरौँ भने हो।
एकदमै यस्तो छ यहाँनिर।
एकदम हो, उहाँले भनिसक्नुभयो यहाँ चाहिँ उहाँको पार्टीको झोले आइराख्नु भएको छ भन्ने कुराहरू धेरै गर्नुभएको
सबै पार्टीको झोलीहरू हो कि सच्चा जेनजी भन्ने
हो, यो भाइलाई मैले आन्दोलनदेखि देखिरहेको छु।
हस्पिटलमा छ कि
उहाँले म पनि जेनजी होइन भनिसक्नु भएको छ।
जेनजी युवाहरूको जुन प्रतिनिधि मण्डल छ।
स्थिति अहिले यस्तो छ। यहाँनिर यो भित्र मिटिङ भइरहेको छ भन्ने कुरो छ र स्थितिलाई नियन्त्रणमा लिनका लागि नेपाली सेना फिल्डमा खटिएका छन्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, तपाईँहरू चाँडोभन्दा चाँडो पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाँडोभन्दा चाँडो पछाडि हटी आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनु होला। साथै पत्रकार मित्रहरू, तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनुहोस्।
गाउँलेको काम छैन, काम रहन्छ भने यो देखाएर काम होइन, अधिकारी कोही छैन।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनु होला। यहाँहरू सम्पूर्ण हार्दिक अनुरोध गर्दछु।
यति बेला नेपाली सेनाले सबैलाई आफ्नो घर जान, सुरक्षित स्थानतिर जान आग्रह गरिरहनु भएको छ र
यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यहाँनिर भिडभाडहरू थुप्रै छ।
पार्टीको झोले त 6 महिना किन सकिँदैन? यो विवाद नगर्नु सर, होइन? मिडिया नगरिदिनु दाइ, प्लिज यति चाहिँ नगरिदिनु।
ल
यो मिडियाले गर्दाखेरि नै सबै बर्बाद भइसक्यो यहाँ।
ल
अहिले यहाँ के भयो त? एउटा निचोड निकाल्न सकेको छैन। बिहान 7 बजीदेखिबाट कराएको कराइ छ। त्यो भएको कारणले मिडिया बन्द गर्नु।
तपाईँहरूले कर्फ्यूको पालन नियमलाई पालना गरिदिनु भयो, सही तरिकाले गरेर हामीलाई सहयोग गरिदिनुहोस्।
नेपाली सेनाले चाहिँ
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू पछाडि पछाडि आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोस्। पत्रकार मित्रहरू, यो तपाईँहरू पछाडि हटिदिनुहोस्, सम्पूर्ण पछाडि हटिदिनुहोस्। चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो यता पछाडि साइडतिर हटिदिनुहोस्, यो बाटो खुल्ला गरिदिनुहोस्, यो ठाउँमा भिड जम्मा नगरिदिनुहोस् मित्रहरू। पत्रकार मित्रहरू सबै तपाईँहरू यता यहाँ भिड नगरिदिनुहोस्, पछाडि हटिदिनुहोस्। सम्पूर्ण पत्रकार मित्र लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई अनुरोध गर्दछु।
हजुर।
आन्दोलन हुँदा घरमा बसेर सपोर्ट गर्छु भन्नेहरू अहिले आउँदैन।
धेरै छ यहाँनिर। अब हामी यहाँबाट करिब करिब निस्किने अवस्था आएको छ। पठाइरहेको छ यहाँबाट घरबाट। किन अहिलेको अवस्था। ल अब जाउँ है, सट्टै जाउँ अब उताबाट माथिबाट। यहाँनिर यो जङ्गी अड्डा सिधै पर हो, तर त्यहाँ जान पाइएन। जङ्गी अड्डा जान नपाइसके पछाडि हामी अहिले यता छौँ र अब हामी करिब करिब यहाँबाट निस्किनु पर्ने अवस्था छ।
यता माथिबाट जानु पर्यो।
हजुर,
बबल होइन आज गर्नु।
होइन खै ल यहाँनिर सबै अब हामी निस्क्यौँ होइन। यहाँबाट आज जङ्गी अड्डा छिर्ने अवस्था छैन, उहाँले सुरक्षित स्थानमा गइदिनु होला भन्ने जानकारी गरिसक्नु भएको छ। त्यस कारणले अहिले हामी यहाँबाट फर्किन लागिरहेछौँ। रोडहरू खाली छ र यो विशेष गरी यो कर्फ्यू जारी भइरहेको छ। बाहिरको स्थिति अलिक नाजुकै छ, कोही पनि घरबाट ननिस्किँदा पनि हुन्छ सायदै जस्तो लाग्छ, अति आवश्यक काम बाहेक।